हे परमप्रधान परमेश्वर, हे भगवान, हे नाथ, आजको यो घडीमा हामी सबैजना नतमस्तक भई हाम्रो हृदयको अन्तस्करणबाट हजुरलाई याद गर्दै झुकाउँदै शिर नमन गर्दै आशिष माग्दछौँ। आज विशेष गरी हाम्रो अति नै आदरणीय हाम्रो बाबा भागचन्द्र बाबा यो दुःखको संसार, यो भवसागरलाई छोडेर आफ्नो साँचो घरतर्फ प्रस्थान गरिसक्नु भएको छ। उहाँको अमर आत्मा भगवानको संसारतिर प्रस्थान गरिसक्नु भएको छ। उहाँको अमर आत्माले भगवानको संसारमा चिर शान्ति पाउन सकोस् भन्ने कामना गर्दै यहाँ दीपहरू प्रज्वलन गरिकन हामी प्रेमवाद दर्शन अन्तर्गत सरल विधिद्वारा यहाँ हाम्रो कार्यालय शुभारम्भ गर्नको लागि परम पूज्य परम गुरु हजुरले याद गर्दै गुरु हजुरप्रति शिर झुकाउँदै शिर नमन गर्दै आशिष माग्दछौँ। गुरुदेव हजुरको आशीर्वाद रहन सकोस्। र आज विशेष गरी हाम्रो बाबाको हावा पानी माटोले बनेको पञ्चतत्त्वले बनेको उहाँको भौतिक शरीर, उहाँको पार्थिव शरीर हामी माझ रहेको छ। उहाँको पार्थिव शरीरलाई आज विलयकरण गर्नको लागि हामी यहाँ उपस्थित रहेका छौँ। हामी प्रेमवाद दर्शनबाट प्रेमवादीहरू हामी यहाँ उपस्थित छौँ, स्वयंहरू उपस्थित छौँ। अनि उहाँको नानीहरू, उहाँको छोराछोरीहरू, उहाँको नानीहरू, उहाँ आफ्नो घर परिवारहरू, अनि उहाँको दाजुभाइहरू, उहाँको नातागोताहरू, उहाँको छरछिमेक, उहाँको इष्टमित्रहरू अनि समाजका भद्र भलाद्मी बुद्धिजीवीहरू सबैजना यहाँ उपस्थित रहेर अब उहाँको निरन्तर अगाडि बढाउनुहोस् र हामी सबैलाई हजुरले आशीर्वाद दिनुहुनेछ। हजुरको पार्थिव शरीर हजुरले चाहे जस्तो सोचे जस्तो हामीले गर्न नसक्यौँला, त्यसमा पनि हामीलाई भुल गल्तीहरू कमी कमजोरीहरू हुन गए हामीलाई क्षमा गर्नुहुनेछ र हामी सबैलाई हजुरले आशीर्वाद दिनुहोस् भनिकन यो बिन्ती हजुरमाथि पनि राख्दै अब विलयकरण गर्नको लागि हाम्रो कार्यालय शुभारम्भ गर्दैछौँ। हामी सबैले आशीर्वाद दिनुहोस्। गुरुदेव हजुरको आशीर्वाद, हजुरको निगाह हामी सबैमा रहेको हो।
मोरङ जिल्ला ग्रामथान गाउपालिका वार्ड नम्बर 8 निवासी भागचन्द्र माझिलाई
के थाहा यति सजिलो मर्छु भन्ने भयो। त्यस्तै मिति 2083 असार 24 गतेको बिहानी पख 4 बजे उठेर नुहाई धुवाई सकी ईश्वरको प्रार्थना गर्दै बत्ती बाली केही समय फेरि सुत्छु भनेर फेरि सुतेका भागचन्द्र माझी फेरि कहिल्यै उठेनन्। बिहान 6 बजेतिर किन उठ्दैनन् भनेर परिवारजन चेक गर्न जाँदा सधैँको लागि सुतेको कहिल्यै नफर्कने गरी सबैले छोडेर गएको थाहा हुन्छ। आज गाउँलेहरूले सुनाए केही समय अगाडि भागचन्द्रले भनेका कुरा। उनले भनेका रहेछन्, म मरेको तिमीहरू कसैले पनि थाहा पाउँदैनौ। आज उनले भनेका कुरा सत्य भयो। परिवारजनले समेतले थाहा पाएनन्। गाउँघरमा बुढापाकाहरूले भन्ने गर्छन्, यस्ता मृत्युवरण गर्नु साह्रै राम्रो, कसैलाई नि केही दुःख नदिकन ऐया आत्था नभनिकन सर्लक्क मर्नु राम्रो भन्छन्। 70 वर्ष नागेका भागचन्द्र माझी समाजसेवाका लागि लागि पर्ने व्यक्ति थिए। समयअनुसार चल्नुपर्छ भनेर समाजलाई डोर्याउने पात्र थिए भागचन्द्र माझी। स्वर्गिक मार्गसँग आबद्ध भएका भागचन्द्र माझी मोरङ जिल्लाका उपाध्यक्ष समेत थिए। मन वचन कर्मले सधैँ अगाडि बढ्ने भागचन्द्र माझी इमान्दारिताको नमुना थिए। तर के गर्ने, भगवान्लाई पनि यस्तै राम्रा मान्छे चाहिँदो रहेछ। भागचन्द्र माझी आज श्रीमती, छोराछोरी, बुहारी, नाति नातिना, परिवार, समाज सबै छोडेर गए। मृत्यु शाश्वत सत्य हो, प्रकृतिको नियम हो। संसारमा जो आउँछ ऊ फेरि जानुपर्छ एक दिन, अघि पछि ढिलो चाँडो मात्रै हो। मृदुभाषी, इमान्दारी, सहनशील, फुर्तिलो, सही निर्णय गर्ने दयालु मनका धनी भागचन्द्र माझी आजदेखि हामीसँग रहेनन्। उनको शरीर प्रकृतिसँगै आयो, फेरि प्रकृतिसँगै जाँदैछ र आत्मा भने सिधै स्वर्गमा रहन पुगेको होस् भन्ने हाम्रो कामना छ। अलबिदा भागचन्द्र दाई, अलबिदा।